दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। सबैजसो पुराना नेता तानिन सक्छन् अनुसन्धानमा, दलहरूमा निम्तिन सक्छ गम्भीर संकट। केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र शेरबहादुर देउवा पनि पक्राउ पर्न सक्ने सम्भावना। रासोपाको केन्द्रीय समितिमा प्रधानमन्त्री एवं वरिष्ठ नेता शाहको सचिवालयका 3 जनाको उम्मेदवारी। एमालेको उपाध्यक्ष पौडेललाई प्रहरी विभाग पुलचोकमा हिरासतमा राखियो। देशभरि मनसुनी प्रभाव बढ्दै केही स्थानमा चट्याङसहित मध्यम वर्षा हुने सम्भावना। राष्ट्रिय सभामा रिक्त दुई पद अनिर्णित। यस्तो छ आजको मौसम, कुन कुन प्रदेशमा छ त वर्षाको सम्भावना, यसको पुरा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सभापतिमा रवि लामिछाने निर्विरोध निर्वाचित। बर्ड फ्लू फैलिएको जानकारी लुकाउने चिडियाखानाका हाकिम शाहलाई जिम्मेवारीबाट मुक्त गरियो। स्नातक तह पढाउँदै नेपाल विश्वविद्यालय। गृहमन्त्रीलाई अमलेट दिँदा माछाको काँडा पार्ने होटेललाई 3 लाख रुपियाँ जरिमाना। मनसुनसँग जुझ्ने होइन, व्यवस्थापन गर्ने हो। दिक्तेल रूपाकोट बाँदर धपाउन छुट्यायो 45 लाख रुपियाँ बजेट। कमजोर मनसुन पश्चिम सर्दै केही स्थानमा पानी पर्ने, पश्चिम तराईमा तातो लहर चल्ने जुकुर। संविधान संशोधनमा राजसभाको प्रस्ताव, प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक निर्वाचन प्रणाली। अब प्रहरीको तलब प्रत्येक 15 दिनमा पाइने, विकास र रोजगारी पहिलो प्राथमिकता। प्रदेश सभा खारेजीसहित संघीयताको पुनर्संरचना राजसभाको अर्थ राजनीतिक प्रस्तावना। रासोपाको महाधिवेशन विवेक प्रयोग गरेर नेतृत्व चयन गर्न रवि लामिछानेको आग्रह। एमालेको सचिवालयको बैठकले के गर्यो त निर्णय? विष्णु पौडेललाई 7 दिन थुनामा पठाउन अदालतको अनुमति। निर्वाचन प्रक्रिया चलेपछि बालेनको शुभकामना, सबै सफल हुनुहोस्, देश पनि सफल बनाउनुहोस्। किशोर श्रेष्ठको प्रश्न, 9 वर्षसम्म किन बाहिर आएनन् दीपक भट्ट र शीर्ष नेताबीचको तस्बिर। विष्णु पौडेललाई प्रहरी प्रभाग सानेपामा हिरासतमा राखिने। पोर्चुगल र उज्बेकिस्तान बीच ऐतिहासिक भिडन्त, नकआउट चरणको सम्भावना जीवितै। सीमा विवादबारे भावनात्मक बहस होइन, तथ्य र प्रमाणका साथ समाधान खोज्छौँ, रवि लामिछानेको भनाई। ऐन विपरीत रासोपाले बनायो बाल बालिकालाई पार्टी सदस्य, यस्तो लाग्यो आरोप। दर्शकबिन, अब भने पुरा समाचार। बालेन्द्र शाह बालेन नेतृत्वमा सरकार बनेको भोलिपल्टैबाट पुराना दलका शीर्ष नेतामाथि सुरु भएको पक्राउ अनुसन्धानले फेरि गति लिन थालेको छ। सोमबार 18 जनामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजधानी छपाईमा भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर गरेको छ। यद्यपि उक्त प्रकरणमा नेपाली काङ्ग्रेसकी नेत्री तथा पूर्व परराष्ट्र मन्त्री आजुराना देउवा भने छोइएको छैन, तर उनी नक्कली भुटानी शरणार्थी सहित अन्य प्रकरणमा तानिने सम्भावना उच्च रहेको छ। यता सोमबार नै सम्पत्ति शुद्धिकरण विभागले सुर्खेतमा पार्टीको कार्यक्रममा रहेका नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेललाई पक्राउ गरेर मंगलबार काठमाडौँ ल्याएको थियो र 7 दिनको म्याद थपिएको छ। बालेन सरकारको नेतृत्व गरेको दिन 2082 चैत्र 13 गते बसेको मन्त्री परिषदको बैठकले जेनजी आन्दोलनको विषयमा गौरी बहादुर कार्की नेतृत्वको आयोगको तय गरेको सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेको थियो। त्यही निर्णयका आधारमा भोलिपल्ट फेरि अर्थात् चैत्र 14 गते पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर हिरासतमा लिएको थियो। यस्तै सरकार बनेको तेस्रो दिनमा नै चैत्र 15 गते नेपाली काङ्ग्रेसका नेता एवं पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का सम्पत्ति शुद्धिकरण अनुसन्धानको क्रममा पक्राउ परे। यद्यपि ओली, लेखक र दीपक खड्का सर्वोच्च अदालतको आदेशबाट रिहा भएका छन्। बालेन नेतृत्वको सरकार बनेसँगै सुरुवातदेखि आक्रामक देखिएको सरकार पक्राउ परेका विरुद्ध मुद्दा स्थापित गर्न नसक्दा पछाडि हटेको जस्तै देखिएको थियो। तर सुदन गुरुङ फेरि गृह मन्त्रालयमा फर्किएसँगै सरकार आक्रामक देखिएको छ, जसले पुराना राजनीतिक दलमा नयाँ प्रकरणको कम्पन नै सिर्जना गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन उद्घाटनको क्रममा प्रधानमन्त्री बालेनले भ्रष्टाचार गर्ने र राज्यको सम्पत्ति दुरुपयोग गर्नेलाई नछाड्ने अभिव्यक्ति दिएका थिए। त्यस्तै एमाले उपाध्यक्ष विष्णु पौडेल पक्राउ परे लगत्तै 2074 सालमा तत्कालीन एमाले र माओवादीबीच भएको चुनावी गठबन्धनको सहमतिको तस्बिर सोमबार राति सामाजिक सञ्जालभरि फैलिएको देखिएको छ। जुन तस्बिरमा महत्त्वपूर्ण भूमिकामा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्डसँगै एमाले उपाध्यक्ष विष्णु पौडेल, हालका प्रलोपा नेता जनार्दन शर्मा, ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, व्यवसायी दीपक भट्ट समेत देखिएका छन्। उक्त तस्बिर बाहिरिएसँगै सामाजिक सञ्जालभरि अब जनार्दन शर्मा पनि पक्राउ पर्न सक्ने प्रचार फैलियो भने केही अनलाइन सञ्चार माध्यमले समाचार पनि प्रकाशन गरे, जसले गर्दा प्रलोपा नेता शर्मा आतंकित हुन पुगेका थिए। मध्यरातमा नेपाल उद्योग वाणिज्य सङ्घको अध्यक्ष चन्द ढकालसँग रहेको जनाउसहित केक काट्दै गरेको तस्बिर फेसबुकमा पोस्ट गरे। उनको पोस्टमा अधिकांश नकारात्मक प्रतिक्रिया आएको थियो। त्यस्तै नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेललाई प्रहरी विभाग प्रमुख सानेपाको हिरासतमा राखिएको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि सोमबार सुर्खेतको वीरेन्द्रनगरबाट पक्राउ परेका उनी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमै नियन्त्रणमा रहेका छन्। उनलाई आज राति भने प्रहरी प्रभाग सानेपाको हिरासतमा राखिने विभागका एक अधिकृतले जानकारी दिएका छन्। सुर्खेत प्रहरीबाट पक्राउ परेपछि काठमाडौँ ल्याइएका उनलाई आजै म्याद थपका लागि अदालतमा पेश गरिएको थियो, जसका अनुसार विशेष अदालत काठमाडौँले पौडेललाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थपको अनुमति दिएको छ। न्यायाधीश तुरेय नारायण प्रसाद पौडेल, हेमन्त राहुल र उमेश कोइरालाको इजलासले अनुमति दिएको जनाइएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सभापति रवि लामिछानेले पार्टीको परराष्ट्र सम्बन्ध पारस्परिक समानता, सम्मान, विश्वास र साझा हितमा हुने बताएका छन्। चितवनमा जारी पहिलो राष्ट्रिय महाधिवेशनमा सभापति रवि लामिछाने मंगलबार पेश गरेको राजनीतिक प्रतिवेदनमा छिमेकी मुलुक भारत र चीन दुवैसँग सन्तुलित स्थिर व्यावहारिक सम्बन्ध कायम गर्दै व्यापार, पूर्वाधार, ऊर्जा, पर्यटन, शिक्षा, प्रविधि तथा क्षेत्रीय कनेक्टिभिटीका क्षेत्रमा सहकार्य विस्तारलाई प्राथमिकतामा राख्ने बताएका छन्। सीमा व्यवस्था, सीमा विवाद तथा ऐतिहासिक सन्धि सम्झौताको विषयलाई भावनात्मक बहस होइन, तथ्य प्रमाण र अन्तर्राष्ट्रिय अभ्यास तथा संस्थागत संवाद मार्फत समाधान खोज्ने हामी कटिबद्ध छौँ, सभापति लामिछानेले आफ्नो प्रतिवेदनमा उल्लेख गरेका छन्। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले संविधान संशोधनको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी र पुनः समानुपातिक निर्वाचन प्रणाली सहितको प्रस्ताव अगाडि सारेका छन्। मंगलबार चितवनमा जारी पार्टीको महाधिवेशनको बन्द सत्रमा पेश गरेको राजनीतिक प्रतिवेदनमा लामिछानेले स्थिर नेतृत्वको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी र सबै समुदायको प्रतिनिधित्व सुनिश्चित गर्न खर्चिलो वर्तमान प्रणालीको सट्टा पुनः समानुपातिक निर्वाचन प्रणाली अपनाउनु पर्नेमा राजसपा लाइन प्रष्ट रहेको बताएका छन्। उनको प्रतिवेदनमा राष्ट्रिय सभालाई गैर दलीय विशेषज्ञ सभा बनाउनु पर्ने र उपराष्ट्रपतिको पदलाई राष्ट्रिय सभाको अध्यक्षको जिम्मेवारी दिने प्रस्ताव पनि गरिएको छ। प्रतिवेदनमा प्रदेश सभा र प्रदेश सरकारको पुनर्संरचना गर्नुपर्ने आवश्यकता औल्याइएको छ, तर पुनर्संरचना कस्तो हुन्छ भन्ने बारे प्रतिवेदन मौन छ। यद्यपि संविधान संशोधन दलको घोषणापत्र नभई राष्ट्रको साझा दस्तावेज भएकाले संशोधन पनि राष्ट्रको दीर्घकालीन आवश्यकता, जनताको अनुभव र लोकतान्त्रिक अभ्यासबाट निर्देशित हुने भनिएको छ। संकुचित राजनीतिक स्वार्थभन्दा माथि उठेर विज्ञहरूको सुझाव र नागरिक सहभागिता र सम्भव भएसम्म सर्वदलीय सहमतिका आधारमा संविधान संशोधन गर्नुपर्ने पक्षमा राजसपा रहेको उल्लेख गरिएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको सभापति रवि लामिछाने निर्विरोध निर्वाचित भएका छन्। चितवनमा जारी प्रथम महाधिवेशनमा सभापति पदका लागि लामिछानेको मात्रै उम्मेदवारी परेपछि उनी निर्विरोध निर्वाचित भएको घोषणा गरिएको राजसपा केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीले जानकारी दिएका छन्। उनका अनुसार केन्द्रीय समिति सदस्यका लागि उम्मेदवारी दर्ता भएका छन्। राति 12 बजेसम्म उम्मेदवारी दर्ता हुने र आज बिहान 8 बजेबाट मतदान सुरु हुने, 4500 भन्दा बढी मतदाताले मतदान गर्ने र 8 घण्टा लाग्ने अनुमान गरिएको छ।
साथै 17 दल
राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको प्रथम महाधिवेशनबाट सभापति पदमा फेरि रवि लामिछाने निर्विरोध चुनिएपछि प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले मध्यराति सामाजिक सञ्जाल मार्फत खुसी व्यक्त गरेका छन्। चितवनमा जारी महाधिवेशनमा बालेनको प्रस्तावमा मंगलबार रवि लामिछाने सभापति पदको उम्मेदवारी दिएका थिए, तर यस पदमा अरू कोही पनि नउठेपछि राजसपाको केन्द्रीय निर्वाचन आयोगले उनलाई निर्विरोध निर्वाचित घोषणा गरेको छ। यसमा खुसी हुँदै वरिष्ठ नेता बालेनले सामाजिक सञ्जालमा आफू र रविको स्केच चित्रसहित पार्टीलाई शुभकामना दिएका छन्। उनले रोमनमा लेखेका छन्, शुभकामना हाम्रो पार्टीलाई, सबैजना सफल हुनुहोस्, देशलाई सफल बनाउनुहोस्। राजसपाको विधान अनुसार सभापति र वरिष्ठ नेता पदका लागि पहिले केन्द्रीय समितिमा चुनिनु पर्दैन, बाँकी पदका लागि भने आज निर्वाचन हुँदैछ। पहिलो चरणमा केन्द्रीय सदस्य पदका लागि निर्वाचन हुनेछ। मतदानको समय भने खुलाइएको छैन। मतदान सम्पन्न भएको 2 घण्टापछि परिणाम घोषणा गरिने आयोगका प्रमुख भुवन केसीले जानकारी दिएका छन्। जिल्ला प्रशासन कार्यालय चितवनले भरतपुर महानगरपालिका 10 स्थित लर्ड्स बिजनेस कम्प्लेक्समा होटल प्रहरीलाई 3 लाख रुपियाँ जरिमाना गराएको छ। मंगलबार गृहमन्त्री सुदन गुरुङले अमलेट खाने क्रममा माछाको काँडा परेपछि प्रशासनले होटललाई तत्काल कारवाही गरेको छ। उक्त होटलको खानाको गुणस्तरको सम्बन्धमा उपभोक्ताबाट प्राप्त जनगुनासो समेतको आधारमा सहायक जिल्ला प्रमुख अधिकारी सहितको निरीक्षणको टोलीबाट भएको अनुगमनमा उक्त होटलमा गुणस्तरीय खाने तेलको प्रयोग गरेको, तरकारी ताजापनमा ध्यान दिएको नपाइएको तथा उपभोक्ताको स्वास्थ्यमा असर पर्ने गरी खानेकुरा उपलब्ध गराएको प्रशासनले जनाएको छ। उल्लेखित कैफियतहरूको विश्लेषणबाट उक्त होटेलले उपभोक्ता संरक्षण ऐन 2075 को दफा 16 को उपदफा 2 खण्ड क तथा सोही ऐनको दफा 38 को खण्ड ङ को कसुर गरेको पाइएकाले प्रमुख सहायक जिल्ला अधिकारी निरीक्षण अधिकृतको निर्णय अनुसार होटेललाई उपभोक्ता संरक्षण ऐन 2075 को दफा 39 को उपदफा 1 खण्ड ख को बमोजिम 3 लाख रुपियाँ जरिमाना गरी बरामद गरिएका खाद्य पदार्थ सामग्रीहरू नष्ट गर्ने निर्णय भएको प्रशासकीय अधिकृत मदन लामा थिङले जनाएका छन्। चितवनमा जारी 17 राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा यो होटेलको खानाको व्यवस्थापन गरिराखेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी भाजपाको केन्द्रीय समितिमा सो पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सचिवालयका 3 जनाले उम्मेदवारी दिएका छन्। प्रधानमन्त्री कार्यालयका प्रेस सहजकर्ता सुरेन्द्र बजगाईका अनुसार प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख राजनीतिक सल्लाहकार अमित शाह, नीति प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकाल र युवा नेत्री तथा प्रधानमन्त्रीको स्वकीय उपसचिव प्रकृति ढकालले केन्द्रीय समितिको सदस्य पदमा उम्मेदवारी दिएका छन्। राजनीतिक सल्लाहकार शाहले खुल्ला मुस्लिम समावेशी तर्फबाट उम्मेदवारी दिएका छन्। शाहलाई तत्कालीन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र राजसपाको बीच राजनीतिक सहकार्य एवं एकीकरणको वातावरण निर्माण गर्ने प्रमुख सूत्रधारको रूपमा हेरिन्छ। उनले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा सबैभन्दा पहिला संसद पदबाट राजीनामा दिएका थिए। शाहले जेनजी आन्दोलनको मर्म अनुसार वैकल्पिक राजनीतिक शक्तिहरूबीच सहकार्य आवश्यकता रहेको धारणा राख्दै दुवै पक्षलाई वार्ताको टेबलमा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। उता विशेष अदालतले 8 पटक मन्त्री भइसकेका नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेललाई 7 दिनको हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। मंगलबारको विशेष अदालतले सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धानका लागि 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। विभागको अनुसन्धानका लागि 20 दिन थुनामा राख्न अनुमति माग्दै पौडेललाई अदालतमा पेश गरेको थियो। हिरासतमा राख्न अनुमति दिने कि नदिने भन्ने बहसलाई अदालतले प्रत्यक्ष प्रसारण गरेको थियो। अदालतले दिएको अनुमति अनुसार अब विभागले पौडेलमाथि लगाइएको अभियोगमा अनुसन्धान सुरु गर्नेछ। पौडेललाई सोमबार सुर्खेतबाट पक्राउ गरिएको थियो। पौडेललाई करेन्ट चाउचौका मालिक र काङ्ग्रेस रूपन्देहीका स्थानीय नेता समेत रहेका व्यवसायी बयानका आधारमा पक्राउ गरी सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान थालेको पाइएको छ। मंगलबार विशेष अदालतमा हिरासतमा राख्नका लागि अनुमति माग्ने क्रममा भएको बहसमा सरकारी वकिलले करेन्ट चाउचौका मालिक कमल प्रसाद मालपानी र काङ्ग्रेस नेता चुन्नु प्रसाद शर्माको बयानका आधारमा सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानमा पक्राउ परेको बताएका छन्। मालपानी र शर्मा व्यावसायिक साझेदार रहेका छन्। शर्मा र पौडेल दुवै रूपन्देही 2बाट प्रतिस्पर्धी चुनावमा उत्रिएका थिए। व्यवसायीले श्रीराम टोबाकोको सेयर मूल्यमा बिचौलिया दीपक भट्टलाई बिक्री गर्न विष्णु पौडेलले सहजीकरण गरेको बयान दिएकाले पूरक अनुसन्धान सिलसिलामा पक्राउ गरेको सरकारी वकिलको भनाइ छ। तर पौडेल पक्षका कानुन व्यवसायीले पनि कसैले बोलेको आधारमा बिना प्रमाण पक्राउ गरेर अनुसन्धान गर्न नमिल्ने भन्दै अनुसन्धानमा हिरासत बाहिर राखेर अनुसन्धान अगाडि बढाउनु पर्ने जिकिर गरेका थिए। विशेष अदालतको बहसको क्रममा उपन्यायाधिवक्ता भीमसेन काफ्लेले श्रीराम टोबाको प्रणालीको 20% सेयर हिमालयन एरेस्ट म्यानेजमेन्ट प्रणालीले किनेको विषयमा अनुसन्धानको सिलसिलामा पौडेल पक्राउ परेको दावी गरेका छन्।